काठमाडौँको टुँडिखेलमा तमु ल्होसारलाई विशेष उत्सवका साथ मनाइएको छ। पर्वको अवसरमा विभिन्न स्थानमा छरिएर रहेका गुरुङ समुदायले सांस्कृतिक झाँकी प्रदर्शन गरेका थिए। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु ल्होसार भनिने गरेको गुरुङ समुदायको विश्वास छ। यस वर्ष पुस 14 गते राति 12 बजे मृग वर्षलाई विदाई गरी मुसा वर्षलाई स्वागत गरिन्छ। परापूर्व कालमा गुरुङ समुदायले वर्षलाई गन्न 12 जनावरको नामबाट नयाँ वर्षको नामाकरण गरेका हुन्। मुसापछि गाई, बाघ, बिरालो, सुगा, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र मृग गरी 12 जनावरका नामबाट वर्षको नामाकरण गरिएको हो। गुरुङ समुदायको बाहुल्यता रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुस 15मा यो पर्व मनाउने गरिएको हो। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाउन सुरु गरिएको विश्वास गरिन्छ। साथै यस अवसरमा गण्डकी प्रदेशमा सार्वजनिक बिदा दिएको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।